मुलैमा नमास्नु लाउनु पुँजी दोबर हुने डोरामा। जेठैमा बिउ निलेर अनि पछि के खान्छौ मुङ्सिरमा। सबैलाई नमस्कार। यो धानको बिउ यसरी राखेको सायद तपाईँहरूले देखिराखेका होला, तर कसैले चाहिँ अब राखेर माटाले छोप्छन् भने हामीले चाहिँ बिउ बिल्कुल माटामाथि राखेर छोपिनौँ। किन भन्दाखेरि यो चराचर हाम्रो मात्रै होइन, यसमा सबैको पेट हुन्छ। चराले, मुसाले, किराले खाओस्, ढुकुरले खाओस्, सबैको पेट भरियोस् भनेर छरिदिएको हो। त्यहाँबाट उम्रेको वस्तुहरू चाहिँ मैले यहाँबाट यी अरू नचाहिने वस्तुहरू म एउटा टकटकियाएर बाहिर फ्याँकिदिन्छु पछाडि, अहिले होइन। यो त अहिले किन गर्नु र बित्थामा, चराचुरुङ्गीले खाउन् हो। यसलाई छोप्नु हो भने उम्रिन्थ्यो होला, तर यहाँ चराले मुसाले खान पाउँथेनन्। यहाँ हेर्नुहोस् धान हजुर, एकदम तपाईँले धानको दाना देखिरहनु भएको छ। यो दानो अगर मैले छोपेको थिएँ भने उम्रिन त उम्रिन्थ्यो, तर यो चराचरमा भएका चराचरका चरा चुरुङ्गी किरा मुसा आदिले खान पाउने थिएनन्। त्यो भनेको एकदम स्वार्थीको बाँच्ने तरिका हो र त्यस्तो निच भएर कुनै मान्छेले बाँच्नबाट बच्नुपर्छ। हृदय खुला राख्नुपर्छ। अयम निज परोवेति गणना लघु चेतसाम उदार चरित्र नाम तु वसुधैव कुटुम्बकम भनेर यस्ता शास्त्र पढ्नुपर्छ। के भनिन्छ त भन्दाखेरि जतिको पेट छ ती सबै मेरा दाजुभाइ हुन्, यसरी सम्झिनुपर्छ र सबैका पेटमा परोस्। परे पछाडि जुन बाँच्दछ त्यो मेरो, यो मेरो कहाँ हुनु, यसलाई यहाँबाट सार्नुपर्छ। यो धान हो, यो धान अलिक पछाडि लामो भएपछि यहाँ सार्नुपर्छ अर्को ठाउँमा। सारे पछाडि पनि चराचुरुङ्गीले खाउन्, पहिले तिनीहरूलाई नै सोचेर रोपेको, मुसाले खाओस् त्यसैलाई भनेर रोपेको, हात्तीले पनि खाओस् बिचरा, त्यसको झन् ठुलो पेट, उसले अझै बेसी खाइदियोस्। त्यहाँबाट पनि अलिकति बाँच्यो भने मेरो, बाँचेन भने पराल हाम्रा गाईले खान्छन्, गाई पनि छैनन्, अरू कसैका गाईलाई दिउँला, भएन भने अरू चरा मुसाले खान्छन्। भयो र बाँचेको मात्रै मेरो। देख्नुभयो नि यहाँ, ए यो धानभन्दा यो झार बेसी हाबी बेसी आइरहेको छ यहाँ, यसरी अडिरहेको छ। लु हेरौँ, यो हाबीले झारले कतिवटा धान पालेको रहेछ। तर यहाँ हामीले गर्नुपर्ने केही छैन। यो सृष्टिकर्ताको सृष्टि बहुत ठुलो छ, यसमा बाठो भएर झारो खेल्न खोजेर के गरेर के गरेर कुनै फाइदा छैन। जस्तो चराचर सृष्टि ईश्वरले रच्नु भएको छ त्यो जस्तो छ बिल्कुल सही र पर्फेक्ट छ। त्यसलाई हामीले चिन्न सक्नुपर्छ, ईश्वरको महिमा गाउनुपर्छ। हेरौँ, यो वस्तुको नाम हो जुको। हजुर तपाईँ भाग्यमानी हुनुहुन्छ भने यसले टोक्दैन, नत्र तपाईँलाई बिगारो यसले। यहाँ हेर्नुहोस् यो वस्तु कस्तो छ। यो वस्तुको नाम हो जुको। यसलाई इङ्ग्लिसमा के भनिन्छ भन्दाखेरि यसो बोटनिकल नाम चाहिँ मैले खतराकै अहिले चाहिँ बिर्सेँ, तर एनिलिड ग्रुपभित्र पर्छ। इङ्ग्लिसमा यसलाई लिच भनिन्छ। लिच भनेको जुको। यस्ता प्रकारका पदार्थहरू हाम्रो गाउँमा पालिएका छन् हजुर। यो सबै मेरै हुन्, मेरा होइनन्, म यिनीहरूमध्येको एउटा हुँ। मेरो यहाँ संसारमा केही छैन, म यो संसारको एउटा सानो चुइटो हुँ। त्यसैले मैले जे गर्न सक्छु यथाबुद्धि यथाशक्ति म गरिरहन्छु। अब सबभन्दा इन्ट्रेस्टिङ कुरा आजको भिडियोको तपाईँहरूलाई मैले बताएकै थिइनँ। यहाँनिर यस प्रकारले एउटा घर बनिन्छ जो 10,000 वर्ष अगाडि हाम्रा पितृहरूले पुर्खाहरूले घर कसरी बनाउँथे त्यो कुराको ज्ञान यहाँ द्रष्टाउनका लागि यहाँ घर बनाए जान्छ। एकदम यहाँनिर न कुनै काँटी चलाइन्छ, न कुनै चोयो चलाइन्छ। चोयो चलाइन्छ तर कुनै गाउँ बजारबाट किनेर ल्याएको न कुनै डोरी चलाइन्छ, न कुनै खिली काँटी चलाइन्छ, न कुनै यहाँ टिन चादर आदि लगाइन्छ। केही लगाइकन बिल्कुल अहिलेभन्दा 1 लाख वर्ष अगाडि हाम्रा पुर्खाहरूले कसरी घर बनाउँथे, कस्ता घर हुन्थे त भन्ने कुराहरूको अब अहिले अनुमान लगाउने हो, किनभने म पनि 1 लाख वर्ष अगाडि त थिइनँ। तर वैज्ञानिकहरूले पढे उहिलेका घरहरूका कुनै भग्न अवशेषहरू हेरे भेटे, अनेक थोक बुझेर अब ठुल्ठुला पुस्तक लेखेका छन्, बाक्ला बाक्ला यस्ता घर बनाएर बस्थे हाम्रा पुर्खाहरूले भनेर। अब त्यति मध्येबाट एक खालको जस्ता मेरा विवेक र बुद्धिले बनाउन सक्छु लास्टसम्ममा त्यस्तो एउटा घर यहाँनिर बनिनेछ। हजुरहरूलाई त्यो घरमा आउनुहुन्छ भने एउटा कोठो अतिथि गृह भनेर खाली राखिन्छ। तपाईँलाई भोजन पनि निःशुल्क हुन्छ भने बस्न पनि निःशुल्क हुन्छ। तर त्यो घर तपाईँले बिल्कुल अहिलेभन्दा 10,000 वर्षभन्दा अगाडि, 1 लाख 2 लाख 5 लाख वर्ष अगाडि पनि त हाम्रा पुर्खाहरू यो पृथ्वीमा बस्थे।
त्यतिखेर त न काँटी थियो, न टिन थियो, न लोहा थियो, न के थियो, निकालेकै थिएन त। त्यतिखेर त मान्छे घरमा त बस्थे, त कसरी बस्थे होला त भन्ने प्रश्नको उत्तर खोज्दै यहाँनिर एकदम एउटा शिश महल जस्तो, उतिखेरका राजाले बनाउने महल जस्तो बनाइन्छ। अहिले त अब त्यो मान्छेले मन नपराउलान्, तर उतिखेर राजाहरूले कस्तो महल बनाउँथे त भन्ने खालको कल्पना गरेर एउटा महल बनाए जान्छ, बिल्कुल प्राकृतिक स्वभावले। हजुरहरू हेर्नुहुँदैछ the Don of Asia video हेर्दै बस्नुभएकोमा धेरै धेरै धन्यवाद। आउने दिनहरूका लागि सबै भिडियो तपाईँलाई बिल्कुल चाहिएको छ या चाहिँदैन भने सब्सक्राइब गर्नु परेन हजुर, चाहिन्छ भने ठ्याक्क सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अन गर्नु पर्यो, तब मात्रै तपाईँले पहिले पाउनुहुन्छ। नभए सबैले यो जानकारी पाइसक्छन्, तपाईँ लास्टमा हुनुहुन्छ। लास्टमा कुनै जानकारी पाएर के फाइदा? This is the age of information. If you want information at the earliest, you must have subscribed to my channel, because if you don't do so, the video will first reach someone else and then you will be the last person to have the knowledge. And if you have a knowledge at last, that's of no use. So we जे पनि हामीले नेपालीमा भन्यौँ त्यो कुराहरू कन्टिन्यू राख्नु होला। मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गरिहालेको छैन भने अहिले गरिहाल्नु पर्दैन, फेरि फेरि आएर हेर्नु। मन पऱ्यो भने सब्सक्राइब तपाईँले अवश्य गर्नुहुन्छ, मन परेन भने किन गर्ने सब्सक्राइब? मैले पनि त कतिवटा च्यानल सब्सक्राइब गरेको छुइनँ, म त वास्तवमा कसैको गर्दै गर्दिनँ, किनभने सब्सक्राइब च्यानल गरियो भने नयाँ नयाँ जिनिस हेर्न पाइँदैन, त्यसैले म कसैको गर्दिनँ। तपाईँहरूको इच्छा हो, सब्सक्राइब गर्न चाहनुहुन्छ भने गर्नुहोस् र आउने दिनहरूलाई प्रतीक्षा गरेर बस्नुहोस्। कतिवटा क्यामेरा यताउता फ्लिप भयो भने एकदम बिल्कुल तपाईँहरूले मलाई क्षमा गर्नुहुन्छ। धन्यवाद।